आदरणीय दर्शकवृन्द, अहिले हामी रिमा सेवा समाज आश्रममा छौँ र यहाँ आइसकेपछि अहिले हामी यसको सञ्चालकसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यस आश्रमको सञ्चालक रिमा सापकोटाज्यू हुनुहुन्छ। यहाँलाई हामी सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
ठिकै हुनुहुन्छ। कहिलेबाट यहाँले सुरुवात गर्नुभयो आश्रम?
यो चाहिँ अब 3 वर्ष हुँदैछ रिमा सेवा समाज आश्रम चाहिँ।
है, यहाँ हामीले साना साना नानी बाबु पनि देख्यौँ भने वृद्ध बुवा आमाहरू पनि देखेका छौँ।
हजुर,
कतिजना हुनुहुन्छ अहिले यहाँ?
यहाँ हाम्रो अहिले 51 जना हुनुहुन्छ।
51 जना हुनुहुन्छ। व्यवस्थापन गर्न गाह्रो छ है?
अब गाह्रो माने गाह्रै छ, तर त्यसलाई गाह्रो मानेर त हुँदैन होइन। सहजै रूपले चाहिँ अब खुसी हुँदै अब सजिलै मानिँदैछ। गाह्रो मान्यो भने त अब कसैले करले गर भनेको काम होइन यो, होइन। गाह्रो छ भनेर त्यो आफूलाई उ गर्ने कुरै हुँदैन
होइन, दुईजना चारजनाको परिवार व्यवस्थापन गर्नु त कति गाह्रो छ भने यति 50 जनाभन्दा बढीको सङ्ख्यामा हुनुहुन्छ। फेरि उहाँहरूको चाहिँ भूगोल अथवा रहनसहन, रीतिरिवाज अथवा सबै ठाउँ फरक छ होइन? उहाँहरू सबैलाई मिलाएर राख्नु त चान्चुने विषय त छैन नि।
छैन। सबै कुरालाई अब एउटै घरमा जन्मिएका आफ्ना सन्तानहरूमा त अब 5वटा सन्तान छ भने 5वटा मनका हुन्छन्, 5वटा बोलीका हुन्छन्, 5वटै व्यवहारका हुन्छन् भने अब यहाँ जति पनि हुनुहुन्छ अब बुवा आमा साना नानी बाबुहरू अब सबैले मलाई आमा नै भन्नुहुन्छ होइन। तर अब उहाँहरू धेरै ठाउँबाट धेरै जिल्लाबाट को कहाँबाट भन्ने कुराको पनि थाहा पत्तो छैन भनेपछि उहाँहरू सबैजनालाई एउटै छानोमा एउटै परिवार बनाएर चाहिँ अब यसरी समेट्नको लागि त अब त्यसलाई अब एउटा भगवानको कृपाले एउटा ग्रहले जितेको जसरी चाहिँ सबैको आजसम्म राम्रै प्यारी आमा नै बन्न सकेको छु होइन। अब त्यो भनौँ भगवानको कृपा गड गिफ्टै होला भन्छु मैले।
उमेरमा सबैभन्दा बढी उमेरको चाहिँ को हुनुहुन्छ यहाँ?
त्यस्तो आज अब दुःख दिन पनि छ होइन। हाम्रो एकजना आमा बित्नु भएको आजै हो।
आजै हो?
उहाँ चाहिँ लगभग त्यही 85 जस्तै हुनुहुन्थ्यो होला होइन।
हजुर
अरू पनि हुनुहुन्छ 85 त्यस्तै लगभग 85सम्मको हुनुहुन्छ।
हजुर। र सबैभन्दा सानो उमेरको चाहिँ
सानो भनेको 3 वर्षको नानी छ हाम्रो।
3 वर्षको नानी।
हजुर,
त्यो 3 वर्षको नानी चाहिँ सम्पर्कमा कसरी यहाँले प्राप्त गर्नुभयो अथवा कसरी ल्याएर यहाँ चाहिँ राख्न सक्नुभयो?
होइन, नानी चाहिँ आमाको साथमै हो। जस्तै पीडित चेलीहरू छन् होइन, अब 2जना नानीहरूको बच्चा सहितै उनीहरू आफू पनि अब त्यस्तै घर परिवारबाट आफूमा अब हरेक कुराको हुन्छ नि त्यस्तै अभाव, अब श्रीमानहरू नभइसके पछाडि अब त्यस्तै दुःखमा परेका नानीहरूलाई चाहिँ अब बच्चा नानी सबैको चाहिँ आमा म आफै बनेर उनीहरूलाई यहाँ सँगै गरेर चाहिँ यही घरका परिवार र उनीहरूले नै अहिले रिमा सेवा समाजलाई चाहिँ राम्रोसँग ह्यान्डलिङ गर्छन्।
ए ओके।
आमाहरूले बच्चाहरू अब स्कुल जान्छन्।
यी वृद्ध बुवा आमाहरू चाहिँ यहाँहरूको सम्पर्कमा चाहिँ कसरी आउनुभयो?
अब बुवा आमाहरू सम्पर्कमा त आउने नै होइन। सडक पेटीमा देख्नुभएकै होला, पोका बोकेर कति अलपत्र पर्नुभएका बुवा आमाहरू हुनुहुन्छ, हिँड्नु भएको हुन्छ लौरो टेक्दै लड्दै बढ्दै, कोही मठ मन्दिरमा कुहिएर बसेका अवस्थामा, यस्तै यस्तै अवस्थामा चाहिँ प्रहरीले फेला पार्नुहुन्छ कतिजनालाई, कतिजनालाई वडा अध्यक्षको सिफारिसबाट, कतिजनालाई तपाईँ हामी जस्तै एउटा सामाजिक अभियन्ताहरू भन्नेहरूले पनि देखिसके पछाडि रिमा सेवा समाजमा लान पाएदेखि उहाँहरूले चाहिँ चार चार टाइम चाहिँ तातो खाएर एउटा छानोमुनि बस्न पाउनुहुन्थ्यो नि भन्ने आशाले मलाई फोन गर्नुहुन्छ, म्यासेज पठाउनुहुन्छ।
हजुर।
अनि त्यस्तै त्यस्तै तरिकाबाट चाहिँ उद्धार भएर उहाँहरू यहाँ आइपुग्नु भएको हुन्छ।
जस्तो प्रायः जसो तपाईँको उपत्यकामै अथवा काठमाडौँ, ललितपुर, भक्तपुरकै सडकहरूमा रहेर चाहिँ उहाँ तपाईँ सम्पर्कमा आउनु भएको छ अथवा आउट अफ भ्यालीमै पुगेर पनि यहाँहरूले ल्याउनु भएको छ?
ए यो त यहाँ उहाँ भन्ने कुनै छैन। अब धेरै चाहिँ यहीँ काठमाडौँ उपत्यकाकै भ्यालीबाटै हो। र अब कति काभ्रेबाट नै धेरै विकट विकट ठाउँबाट एकदम बिजोक अवस्थामा हुनुहुन्छ वृद्ध बुवाहरू भन्छ, कोही आँखा नदेख्ने, कैयौँ वर्षसम्म काँचो पिठो खाएर बस्नुभएका बुवा हुनुहुन्थ्यो, उहाँलाई काभ्रेबाट ल्याइएको छ। कोही महाभारत काभ्रेकै महाभारत भन्ने ठाउँबाट एकदमै बिजोगसँग बस्नुभएको 82-83 वर्षको बुवालाई पनि त्यस्तै तरिकाले उद्धार गरेर ल्याइएको छ। कञ्चनपुरमा साङ्लाले बाँधेर ताल चलाएर राखिएको एउटा बाबुलाई त्यस्तै गरी उद्धार गरेर ल्याइएको छ। अस्ति मात्रै पनि आयो के भन्छ कञ्चन बाजुराबाट एउटा बाबु त्यस्तै खालको।
हजुर।
अब यो सबै ठाउँमा यहाँ उहाँ भन्ने नै छैन, नुवाकोट, मकवानपुर सबैतिरको हुनुहुन्छ यहाँ।
त्यसरी रहनु भएको छ है।
हजुर,
जस्तो उहाँहरूको स्वास्थ्य अवस्थाहरू अथवा यसलाई चाहिँ यहाँले कसरी व्यवस्थापन गर्नुभएको छ?
अब यस्तो हो, यो आफूले एउटा मानव भएर जन्मिसके पछाडि एउटा मानवीय धर्म निभाउँ भनेर गर्न खोजिएको एउटा सानो कदम, एउटा सेवा गरौँ है भनेर लागेको उसमा चाहिँ अब यहाँ कसैको भनौँ न सरकारले पनि अहिलेसम्म केही गरेको छैन होइन। एउटा आफ्नो पहलमा मैले पाइला उठाएँ, मेरो पाइलामा साथ दिने यस्तै सहयोगी सेवाका भावहरू हुनुभएका सहयोगी दाताहरूले एक छाक खाना खुवाउने, एक महिनाको भाडा तिर्दिने, कसैले एक जोर लुगा ल्याइदिने, यस्तै यस्तै तरिकाबाट चलेको यो संस्था हो। अब यसमा चाहिँ हामीले अब बुवा आमाहरू आउँदाखेरि प्रायः मेन्टल्ली हुनुहुन्छ, मेन्टल्ली अब शारीरिक अवस्था पनि त्यस्तै खालको। त्यो सबैलाई चाहिँ मेन चाहिँ हामीले औषधिको नाममा चाहिँ हामीले प्रेम दिन्छौँ, माया दिन्छौँ, उहाँहरूलाई सद्भाव गर्छौँ। त्यसले नै जितेर चाहिँ धेरै औषधिको काम चाहिँ त्यसले गरेको छ मेन कुरा। र त्यसमाथि अरू थप गर्नुपर्ने भनेको मेडिकलबाट ल्याएर औषधि खुवाउँछौँ र डक्टरको सल्लाह लिन्छौँ र डक्टरलाई बेला बेलामा यहीँ पनि शिविर जस्तो राखेको हुन्छौँ र हुँदै नहुने लानै पर्ने गर्नै पर्ने अवस्थामा हामीले वीर हस्पिटलसम्म लान्छौँ। तर धेरै मेन्टल्ली हुनुभएका बुवा आमाहरू चाहिँ धेरैलाई चाहिँ यहाँ चाहिँ हाम्रो माया र प्रेम यो खालको एउटा फ्यामिली वातावरणले चाहिँ धेरै राम्रो बनाएको छ र धेरै ठिक हुनुभएको छ उहाँहरू।
जस्तो उहाँहरूलाई चिया खुवाउनु पर्यो, खाजा खुवाउनु पर्यो, खाना खुवाउनु पर्यो होइन, उमेरको आधारमा उहाँहरूलाई अब एकैचोटि पनि खान सक्नुहुन्न, थोरै थोरै खुवाउनु पर्ला।
हजुर
तपाईँहरूले त्यसरी रुटिन पनि बनाउनु भयो होला ती खानेकुराहरू त्यसको होइन।
हजुर, यो त होइन, 4 टाइम त उहाँहरूको मजासँग खाना हो। बिहानमा चिया बिस्कुट सधैँ रेगुलर हो, चिया बिस्कुट चिया पाउरोटी अब हुन्छ नि बिहानको टाइममा त्यो भयो।
हजुर।
त्यसपछि 10 बजे हामीले दाल भात तरकारी अचार मजासँग उहाँहरूलाई दुईवटा तरकारीदेखि अचार दाल भात मजासँग खुवाइन्छ। त्यस पछाडि फेरि 2 साढे 2 बजे फलफुलदेखि चिया खाजा फेरि हुन्छ। त्यस पछाडि फेरि अब 6 साढे 6 बजे अब आरतीपछि चाहिँ खाना हुन्छ। 4 टाइम सधैँ उहाँहरूलाई त्यही सिस्टमले खानुहुन्छ। उहाँहरू त्यस्तो थोरै खानुहुन्छ कि खानुहुन्न कि भनेर डराउनु पर्दैन, किनकि हिजोको दिनमा बाटोघाटोमा धेरै चाहिँ भोको पेट बसेर उहाँहरूले अब कोही बोल्न नसक्ने, 10 जना त बोल्न नसक्ने आवाजविहीनहरू हुनुहुन्छ। उहाँहरूले बाटोमा कति माग्नुभयो, कति खानुभयो, तर यस छानोमा आइसके पछाडि उहाँहरू खाएर नअगाउनेसम्म हुनुहुन्थ्यो। दिएर हामी थाक्थ्यौँ तर उहाँहरू अगाउनुहुन्न थियो। भनिसके पछाडि अहिले चाहिँ बल्ल हामीले खुवाउँदा खुवाउँदा उहाँहरू अलिक कम्ती खानु खोज्नुभएको छ। तर त्यस्तो खाँदै नखानेहरूलाई त्यस्तो ब्यालेन्स मिलाउनु पर्छ भन्ने छैन, उहाँहरू खाएर नै हष्टपुष्ट र एकदम आनन्दित हुनुहुन्छ।
तपाईँ दैनिक रूपमै खाद्यान्नहरू थुप्रै तपाईँलाई जुटाउनु पर्ने हुन्छ, जो गर्नुपर्ने हुन्छ, यसको चाहिँ व्यवस्थापन कसरी गर्नुभएको छ?
यस्तो अब दैनिकमा त भन्नुपर्दा दिनको एक बोरा चामल लाग्छ यहाँ होइन।
हजुर।
त्यसमा अब काम गरेको धेरै भइसक्यो यो सेवामा। अब रिमा एउटा चेलीले चाहिँ यत्रो धेरै काम गरिरहेको छ भनिसकेपछि हामीले नि केही गरौँ न भनेर जोडिने साथीभाइहरू अब विदेशमै पनि अब विदेशीहरू नभइकन नेपाली साथीभाइहरू धेरैजना हुनुहुन्छ। उहाँहरू जस्ताले देखेर त्यस्ता बुवा आमाहरू हुनुहुन्छ, एक छाक खुवाउने एक बोरा चामल मात्रै हामीले लगिदिउँ भने पनि कति आधार हुन्छ नि त्यहाँ भनेर यस्तै खालका प्रायः यस्तै जुटेर नै हाम्रो यो खालको एउटा खाद्यान्नको समस्या चाहिँ त्यसरी टारिदिइरहनु भएको छ। नपुगेको ठाउँमा त आफूले नै व्यवस्था गर्नुपर्ने हुन्छ कहिले।
हामीले यहाँ एउटा मन्दिर पनि देखेका छौँ र अघि हजुरले आरतीको कुरा गर्नुभएको थियो होइन, त्यो चाहिँ यहाँको पूजाआजा पनि दैनिक गरिन्छ?
हजुर हजुर, एकदम एकदम पूजाआजामा त हामी बिहानमा आरती, भगवान्को भजन 1-2 घन्टै बज्छ।
हजुर।
अझ टिभी अहिले बिग्रिरहेको छ, टिभीमा बजाएर सबैलाई देखाइन्छ होइन, भजन लगाइन्छ। आरती त बिहान बेलुका सधैँ नै हुन्छ, रेगुलरै हुन्छ। अनि उहाँहरूलाई एउटा आध्यात्मिकले पनि धेरै कुराहरूको चाहिँ हुन्छ, निधारमा सबैका टिकाहरू लगाइदिने, त्यो चाहिँ हाम्रो एकदम नियमितै हो।
सम्भवतः यही कारणले नै होला अहिले हामी सबैजना चाहिँ हामी झन्डै 2 घन्टा अगाडिदेखि हामी सँगै छौँ।
हजुर,
उहाँहरू साह्रै फ्यामिलियर हामीले देख्नुभयो, उहाँहरूमा एउटा अनुशासन छ है।
हो, धेरै
उहाँहरू हामीलाई देख्ने बित्तिकै नमस्कार भनेर सबैजनाले भन्नुभयो।
हो,
यहाँले कमसेकम एउटा बाँस अथवा गाँसको मात्रै होइन कि एउटा संस्कार पनि दिनुभएको रहेछ।
संस्कारलाई दिने एकदम त्यो छ। किनभने मलाई पनि त्यो आफै गर्व लाग्छ, किनकि हिजोको दिनमा यी हाम्रा साना छोराछोरीहरूलाई भगवान् भनेको के हो थाहा थिएन, हात जोड्ने भनेको कसरी हो त्यो थाहा थिएन। अब बुवा आमाहरू त्यस्तै अब आफै लथालिङ्ग भएर चाहिँ एउटा एकतिर पोका बोकेर एकतिर झोला बोकेर हिँड्नु भएको थियो। अब ती सबै खाले बुवा आमाहरू आज आफू सक्ने छु, मैले नसक्नेलाई हेल्प गर्नुपर्छ है भनेर उस्तै पर्दा दिशै सोर्न पनि रेडी हुनुहुन्छ, खकारै पुछिदिन पनि उहाँहरू रेडी हुनुहुन्छ। एकले अर्कालाई सहयोगको भावना चाहिँ एकदम बढाइरहनु भएको छ। जसरी मैले यो खालको भाव निकालेर मैले गरेँ, उहाँहरूको घिन मानिनँ, दारी काट्ने, कपाल काट्ने, दिसा पिसाब सोर्नेदेखि हरेक कामहरू म आफैले पहिला मेरो हात र कदम उठाएर जसरी मैले गरेको थिएँ त्यही उसलाई चाहिँ पछ्याएर अहिले सबैले यो खालको कामहरू गर्नुहुन्छ, सघाउनुहुन्छ एकले अर्कालाई। अनि प्रेम भाव एकदमै छ। र को को नचिनेका नचिनेका मान्छेहरू पनि अहिले नातिनी हजुरआमा, नाति हजुरआमा, छोरी छोरा जस्तै यो टेबलमा लस्करै बुवाहरू बस्नुहुन्छ, यहाँ सरल खाना खुवाउने बेलामा एकजनालाई मात्रै खाना ल्याइदिएन भने पनि उहाँहरू कसैले पनि खाना खानुहुन्न क्या। सबैजनाको एकैचोटि खानाको गाँस त्यहाँ पर्ने भएपछि मात्रै उहाँहरूले खाना सुरु गर्नुहुन्छ। त्यो खालको चाहिँ एउटा त्यो संस्कारै बसेको जस्तो चाहिँ यस छानोमा आएर त्यो भएको छ। हुन त उहाँहरू को को कहाँ कहाँ मेन्टल्ली अब परिवारबाट सबै ऊ भएर चाहिँ हिँड्नुभएको मान्छेहरू हो नि त, तर पनि उहाँहरूमा यहाँ आइसकेपछि यो खालको एउटा प्रेम भाव छ। मलाई सबभन्दा खुसी लाग्ने नै यस छानोमा यही नै हो।
यहाँले जसरी सडकमा अथवा उहाँहरूले विभिन्न व्यक्ति वा सङ्घ संस्थाबाट सम्पर्कमा उहाँहरू आउनुभयो, त्यसपछि निरन्तर रूपमा उहाँहरू यहाँ हुनुहुन्छ। त्यसपछि कयौँ उहाँहरूको आफन्तहरूले थाहा पाएर आफन्त खोज्दै आएर यहाँबाट अनि उहाँहरूले लिएर गएर अब हामी राम्रो उदाहरणहरू चाहिँ छन् कि छैनन्?
हजुर छ, त्यस्तो भएको पनि धेरैजना हुनुहुन्छ, लानु पनि भएको छ। जस्तै टिकटकमा, फेसबुकहरू सामाजिक सञ्जालमा राखेर आएर देखेर लिएर जानुभएको पनि छ र लानुभएको पनि छ।
हजुर।
र कतिले देखेर पनि लिन आउनुभएको छैन, थाहा पाएर पनि होइन। अब कतिका त कोही पनि छैनन्, हामीले धेरैजनालाई परिवार मिलन पनि गराइसकेका छौँ छनलाई, तर कतिजना चाहिँ थाहा भई भई पनि नदेखेको जसरी आउनुभएको छैन।
त्यो थाहा भई भई नआउने चाहिँ कस्ता परिवारका मानिसहरू हुँदो रहेछन् खास गरी?
अब भन्ने हो भने त अब किर्तिपुरको धनाढ्य परिवारको हुनुहुन्छ एकजना आमा होइन, उहाँ चाहिँ अब सडकमै बुढानीलकण्ठ प्रहरीले फेला पारेर ल्याइदिनु भयो।
हजुर हजुर
हाम्रो यहाँ प्रायः जसो प्रहरीले हिजो बेलुकै पनि दुईजनालाई ल्याइदिनु भयो बुढानीलकण्ठ प्रहरीद्वारा होइन।
हजुर।
अब ठाउँै छैन भन्दा पनि 8 बजे 9 बजे बेलुका चाहिँ यहाँ मान्छे लिएर आइदिनुहुन्छ, बाटोमा भेट्नुहुन्छ, कहाँ लाने त रिमा म्याम ल न भन्नुहुन्छ, इन्सपेक्टर साहबले फोन गर्नुहुन्छ, असै सही साहबले फोन गर्नुहुन्छ, ठाउँै छैन सर म के गरौँ भन्यो, बेलुका छ राखिदिनुहोस् न बरु भोलि जे गरौँला भन्नुहुन्छ। अब भोलि के गर्ने त, बेलुका ल्याएर हुँदैन, भोलि कहाँ जा भनेर पठाउने। त्यसले गर्दाखेरि अब परिवारसँग नि धेरैजना मिलन गराइयो। अब यो भई भई पनि थाहा नपाउने छ, यहीँका धनाढ्यहरू पनि छन्, अब बाहिरका कोही कोही चाहिँ अलि अवस्थै नभएका पनि। अब एकजना आमाको छोरा पत्ता लाग्यो अस्ति नै, गौशालाको आमा भनेर चिन्नुहुन्छ उहाँ बिचरा, छोरा यहाँ आउनुभयो कति महिनापछि, 8-9 महिनापछि, तर छोरालाई हेर्दाखेरि छोरालाई नै यहीँ राखेर स्याहारौँ कि भन्ने जस्तो त्यो खालको पनि व्यक्तिहरू हुनुभयो होइन। अब कोही चाहिँ हुने भएर पनि त्यो खालको उसमा पनि छोड्नु भएको छ। अब धेरै खाले छन्, अब यही त हो संसार, अचम्म छ, एकदम विचित्र।
अचम्मको छ, विचित्रको छ, विचित्रको संसार रहेछ। त्यो कुरा चाहिँ यहाँले महसुस गर्नुभयो।
हजुर, यहाँले मैले महसुस त अब आजभन्दा कति वर्ष, 10 वर्षदेखि चाहिँ म निरन्तर यो ठाउँमा भनौँ अब नेपालमा आइसकेपछि मैले विदेशमा नि अब केयर गिभर गरेँ इजरायलमा होइन। पहिला विदेशी लाइफमा अब बुवा आमा वृद्ध असहाय यस्ताहरूको कस्तो लाइफ छ र हाम्रो नेपालमा कस्तो छ भन्ने कुरा त यो त पुरै छर्लङ्गै भइसक्यो दिमागमा होइन, मनमुटुमै।
सबैभन्दा चुनौती चाहिँ के रहेछ यहाँ? यत्रो व्यवस्थापन गर्न त गाह्रो छ होइन, यहाँलाई सजिलो छैन।
यसमा चुनौती भन्ने हो भने त कण कणमा चुनौती छ।
हजुर।
यदि गाह्रो मान्ने हो, डर मान्ने हो र म ओहो भन्ने हो भने त प्रत्येक पाइला पाइलामा चुनौती छ यसमा। उहाँहरू भोको बस्नुहुन्छ कि, उहाँहरू एकले अर्कालाई हानाहान गरेर मर्नु पो हुन्छ कि, उहाँहरूका परिवारहरू पनि भोलि हामीलाई के थाहा, हामीले त यस्तो अवस्थामा लिएर आएको छौँ, भोलि हामीलाई नै उल्टो गर्न पाउनुहुन्छ कि होइन, र समाजले पनि भोलि हामीलाई यो धेरै कुराको छ होइन, कण कणमा चुनौती छ। तर त्यसलाई चुनौती सम्झिने होइन, हामीले गरेको कर्म के हो त, म के गर्दैछु त, मैले कस्ता मान्छेहरूलाई ल्याएर कस्तो बनाइरहेको छु, उहाँहरू हिजोका दिनमा कति तडपिनु भएको थियो, कुन हालतमा हुनुहुन्थ्यो, आज उहाँहरूको मुहारमा यो हाँसो आएको छ, यही हाँसोले पुष्टि गरिरहेको छु कि मैले के गरिरहेको छु भन्ने कुरा। त्यसले गर्दाखेरि चुनौतीसँग भन्दा पनि मैले गरेको सत्कर्मसँग चाहिँ म एकदम प्रफुल्ल भएर भन्न सक्छु कि मलाई कुनै पनि चुनौतीले मलाई छुन सक्दैन। मैले उहाँहरूको आत्मालाई सन्तुष्टि पार्ने गरी उहाँहरूलाई हँसाएर मैले बचाउन सकेको छु।